गृहमन्त्री सुधन गुरुङले गरे निर्मला हत्याकाण्डको फाइल खुलिसकेको खुलासा।
निर्मला पन्तको विषयमा हामी एकदम मन्त्रालय संवेदनशील छ। कति कुराहरू हामीले भनेर गर्नु हुँदैन रहेछ, कति कुरा हामीले गुपचुप भएर गर्नुपर्ने अवस्था छ।
8 वर्षपछि दोषी पत्ता लाग्नेमा करोडौं नेपाली ढुक्क।
म व्यक्तिगत रूपमा यसमा एकदम सिरियसली हेरिरहेको छु।
प्रहरीले गुपचुप यसरी गर्दैछ अनुसन्धान।
सम्बन्धित मान्छेहरू, व्यक्तिहरू पहिचान गरी कारबाहीको लागि हामीले सूक्ष्म अनुसन्धान गरेर अगाडि बढाइरहेको अवस्था छ।
दोषी जोगाउन खोज्नेहरू समेत खोरमा जाकिने पक्का।
एउटा सानो बालिकाको लासमा चाहिँ जसरी राजनीति गर्यो।
गृहमन्त्री सुधन गुरुङले आज संसदको रोस्टमबाटै भनिदिए, निर्मला पन्त हत्या प्रकरणको सूक्ष्म अनुसन्धान सुरु भइसकेको छ। करोडौं जनताले सुन्न चाहेको यो विषयमा उनले संसदको रोस्टमबाटै खुलासा गरेपछि यति बेला सामाजिक सञ्जाल समेत तातेको छ। अस्ति भर्खरै गृहमन्त्री बनेकै दिन 2058 जेठ 19 गतेको नारायण हिटी दरबार हत्याकाण्डको फाइल खोल्ने निर्णय गरेर चर्चा कमाएका उनले आज फेरि निर्मला पन्तको फाइल खुलिसकेको घोषणा गरेपछि देशैभर एक किसिमको खुसियाली र तरङ्ग छाएको छ। अब दोषी पत्ता लाग्ने र दोषीहरूलाई जोगाउने ठूला माछाहरू समेत जेलको हावा खाने पक्का पक्की भएको सङ्केत देखिएको छ। प्रतिनिधि सभाको बैठकमा गृह मन्त्रालयको बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा गृहमन्त्री गुरुङले निर्मला पन्त हत्या प्रकरणलाई सरकारले उच्च प्राथमिकतामा राखेर गहिरो अनुसन्धान गरिरहेको स्पष्ट पारेका छन्। उनले भनेका छन्, निर्मला पन्तको विषयमा मन्त्रालय अत्यन्तै संवेदनशील छ। म व्यक्तिगत रूपमा पनि यसलाई गम्भीरताका साथ अनुगमन गरिरहेको छु। गृहमन्त्री सुधन गुरुङले आज संसदको रोस्टमबाटै भनिदिए, निर्मला पन्त हत्या प्रकरणको गहिरो अनुसन्धान सुरु भइसकेको छ। करोडौं जनताले सुन्न चाहेको यो विषयमा उनले संसदको रोस्टमबाटै खुलासा गरेपछि यति बेला सामाजिक सञ्जाल तातेको छ। अस्ति भर्खरै गृहमन्त्री बनेकै दिन 2058 जेठ 19 गतेको नारायण हिटी दरबार हत्याकाण्डको फाइल खोल्ने निर्णय गरेर चर्चा कमाएका उनले आज फेरि निर्मला पन्तको फाइल खुलिसकेको घोषणा गरेपछि देशैभर एक किसिमको खुसियाली र तरङ्ग उत्पन्न भएको छ। अब दोषी पत्ता लाग्ने र दोषीलाई जोगाउने ठूला माछाहरू समेत जेलको हावा खाने पक्का पक्की भएको सङ्केत देखिएको छ। प्रतिनिधि सभाको बैठकमा गृह मन्त्रालयको बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा गृहमन्त्री गुरुङले निर्मला पन्त हत्या प्रकरणलाई सरकारले उच्च प्राथमिकतामा राखेर गहिरो अनुसन्धान गरिरहेको स्पष्ट पारेका छन्। उनले भनेका छन्, निर्मला पन्तको विषयमा मन्त्रालय अत्यन्तै संवेदनशील छ। म व्यक्तिगत रूपमा पनि यसलाई गम्भीरताका साथ अनुगमन गरिरहेको छु। कतिपय कुराहरू हामीले भनेर गर्नु हुँदैन रहेछ, कतिपय गुपचुप गर्नुपर्ने अवस्था छ। एउटी बालिकाको शवमाथि जुन प्रकारको राजनीति गरियो त्यसको अन्त्य गर्न र सम्बन्धित व्यक्तिहरूको पहिचान गरी कानुनी कारबाहीका लागि हामीले सूक्ष्म अनुसन्धान अगाडि बढाएका छौँ। जेठ 26 गते पुनः पद सम्हाले यता उनका निर्णयहरूले एकातिर देशको इतिहासको सबैभन्दा ठूलो रहस्य दरबार हत्याकाण्डलाई बिउताएका छन् भने अर्कोतिर समाजको सबैभन्दा ठूलो र तिखो घाउ निर्मला पन्त हत्याकाण्डलाई फेरि बहसको केन्द्रमा ल्याइदिएका छन्। तर आम जनताको मनमा एउटा प्रश्न छ, के साँच्चै 8 वर्षपछि अब न्यायको सूर्योदय होला त? साउन 10 गते 2075 यो मिति नेपाली इतिहासमा कालो धब्बा बनेर बसेको छ। कञ्चनपुरकी 13 वर्षीय किशोरी निर्मला पन्त साथीको घरमा पढ्न जान्छु भनेर निस्केकी थिइन्, तर उनी कहिल्यै पनि फर्किनन्। भोलिपल्ट उखुबारीमा उनको शरीर भेटियो। बलात्कारपछि हत्या भएको खुल्यो। त्यस यताको 8 वर्ष निर्मलाका आमा र परिवारका लागि कुनै भयानक सपना जस्तै भएको छ। प्रहरीको अनुसन्धान संयन्त्र पटक पटक विफल भयो। प्रमाण नष्ट गर्ने व्यक्ति को थियो, नक्कली अभियुक्त खडा गर्न लगाउने को थियो, यी प्रश्नहरूको जवाफ अहिलेसम्म नपाउनु नै निर्मलाका लागि सबैभन्दा ठूलो अन्याय हो। तर अहिले गृहमन्त्री सुधन गुरुङको कडा निर्देशनपछि प्रहरीको गोप्य अपरेसन सुरु भएको प्रहरी उच्च स्रोतले दावी गरेको छ। उनले सीआईबीलाई सुदृढ बनाउने र पुराना फाइलहरू जसरी पनि टुङ्गो लगाउने बाचा गरेका छन्। जनताको अपेक्षा छ कि यदि उनी साँच्चै नै न्यायका लागि प्रतिबद्ध छन् भने उनले यो पटक कुनै पनि भिआइपी वा पहुँचवालाको दबावमा नपरी निर्मला पन्तको न्यायका लागि अन्तिम प्रहार गर्नेछन्। निर्मलाको आमाको रोदन, उनले सामाजिक सञ्जालमा देखिरहेको दबाव र आम नागरिकको मागलाई उनले पक्कै पनि नजरअन्दाज गर्न सक्दैनन्। यो 8 वर्षको पर्खाइलाई न्यायको अन्तिम निष्कर्षमा पुर्याउने जिम्मा अब सुधनको हातमा छ। यदि अनुसन्धानमा पवित्र नियत छ भने अपराधीहरू उम्किन पाउने ठाउँ अब छैन। प्रविधिले फड्को मारिसकेको अवस्थामा आजको यो युगमा दोषी जोसुकै भए पनि उनीहरू अब जेल जानै पर्छ र जानेछन्।
त्यसो त गृहमन्त्री सुधन गुरुङले माइतीघर मण्डलामा महिनौदेखि धरनामा बसेकाहरूलाई भेटेको र पीडितका कुरा सुन्ने शैली अपनाएको हुनाले पनि अहिले निर्मलाका परिवारमा पनि आशाको किरण पलाएको छ। झन आज फाइल खुलिसकेको खुलासा गरेपछि त सबैतिर खुसियाली छाएको छ। जब एक गृहमन्त्रीले पीडितको मर्म बोल्न थाल्छन् तब स्वाभाविक रूपमा देशको सबैभन्दा चर्चित र विवादित मुद्दामा जनताको चासो बढ्छ। निर्मला पन्त हत्याकाण्ड केवल एउटा बलात्कार र हत्याको केस मात्रै नभएर यो राज्यको लापरवाहीको दस्तावेज पनि हो। अबको अनुसन्धानले अपराधीको मात्रै होइन, ती सबैको मुकुन्डो खोल्नेछ जसले 8 वर्षसम्म न्यायलाई बन्धक बनाएर राखे। केही उच्च प्रहरी अधिकारीहरू र राजनीतिक दलका नेताहरूमाथि समेत छानबिनको सुई तेर्सिएको छ। के यो 8 वर्षको पर्खाइ अब साँच्चै सकिएकै हो त? के निर्मलाले न्याय पाउँछिन्? के दोषी र दोषीलाई जोगाउनेहरू जेल जालान् त? यी प्रश्नहरूको उत्तर अबको केही हप्ता वा केही महिनाभित्रै मिल्ने अपेक्षा गर्न सकिन्छ। गृह प्रशासनको यो गोप्य अपरेसनले अपराधीको सातो जाने पक्का छ।